मङ्सिर 30 गते धान्य पूर्णिमाको दिन बन्यो अद्भुत संयोग। यी चार राशि बन्नेवाला छन् मालामाल। यी चार राशिको चम्किनेछ भाग्य। यी चार राशिका लागि मङ्सिर 30 गते बनेको यो पूर्णिमाको दिनमा बनेको यो संयोगले अत्याधिक राम्रो गजकेशरी राजयोग यहाँनिर बनेको छ। यसले धेरै आय आम्दानीका स्रोतहरू यी चार राशिलाई बढ्नेछन्। यी चार राशिले विशेष सफलता प्राप्त गर्न सक्नेछन्। यी चार राशिका इप्सित कामनाहरू पूर्ण हुनेछन्। हेर्नुहोस् है, मङ्सिर सकिँदै गर्दा, पुस लाग्दै गर्दाखेरि अब यी चार राशि हुने महानुभावहरूको भाग्य चम्किनेवाला छ। यी चार राशिलाई धेरै कुराहरूबाट लाभ हुँदैछ। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँहरू यति बेला एकलव्य आचार्य युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हामीहरू मङ्सिर 30 गतेका चारवटा भाग्यशाली राशिको विषयमा चर्चा गर्दैछौँ, जसलाई गजकेशरी राजयोग पर्न गएको छ। त्यसमध्येको सबैभन्दा पहिलो राशि रहेको छ स्वयं वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि धान्य पूर्णिमाको दिनमा बनेको यो राजयोगले तपाईँका आय आम्दानीका स्रोतहरू बढेर जानेछन्। आर्थिक रूपमा तपाईँ धेरै मजबुत बन्न सक्नुहुन्छ। तपाईँले चाहिँ महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको काममा आफन्त, इष्टमित्र, कुटुम्बले पूर्ण रूपमा साथ सपोर्ट दिन्छन्। तपाईँले घर, जग्गा, जमिन, सवारी साधनहरू केही खरिद गर्न सक्नुहुन्छ। अब तपाईँको राम्रा दिन सुरु भएका छन्। जागिरमा प्रमोसन तपाईँलाई हुने देखिन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट तपाईँले लाभ लिन सक्नुहुन्छ भनेर यस दिनको यो गजकेशरी योगले तपाईँलाई फल प्रदान गरेको छ। अब तपाईँका राम्रा दिन सुरु भएका छन् र मङ्सिर 30 गते बनेको यो विशेष संयोग, विशेष राजयोगको दोस्रो भाग्यशाली राशि यहाँनिर रहेको छ मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि यस दिनको यो योगले त माता लक्ष्मीको असीम आशीर्वाद र कृपा प्राप्त हुनेवाला छ। नयाँ जोस, जागर, पराक्रम तपाईँमा बढेर जानेछ। साझेदारीमा केही अगाडि बढाउन सक्नुहुन्छ। धेरै समयसम्म रोकिएका नबनेका कामहरूलाई अगाडि बढाएर तपाईँले लाभ लिन सक्नुहुनेछ। तपाईँको मन प्रसन्न हुनेछ। मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू तपाईँले खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। नयाँ नयाँ अवसरहरू तपाईँलाई मिल्छन्। जागिरमा प्रमोसन हुन्छ भन्ने योग हजुरका लागि बनेको छ। समग्रमा तपाईँले ऋणलाई कम गर्न सक्नुहुनेछ र आर्थिक रूपमा तपाईँ धेरै मजबुत रहन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। अर्को भाग्यशाली राशि यहाँनिर रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि यहाँनिर एकदम राम्रो यो योग बनेको छ। विशेष गरेर व्यापार व्यवसायमा लगानी गर्न खोजिरहेका व्यक्तिहरूले धेरै लाभ लिन सक्नुहुनेछ। व्यापार व्यावसायिक वर्गहरूलाई धेरै राम्रो लाभ हुनेछ। आर्थिक रूपमा चाहिँ तपाईँ धेरै अगाडि जान सक्नुहुन्छ। आर्थिक स्थिति निकै मजबुत रहन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट धेरै लाभ लिन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जानेछन्। दाम्पत्य सम्बन्धमा मधुरता छाउनेछ। लामो दूरीको तपाईँको यात्रा हुनेछ। तपाईँको लागि धेरै धेरै राम्रो यहाँनिर रहेको छ। यो हो वृश्चिक राशिका लागि। र अर्को भाग्यशाली राशि त्यहाँनिर रहेको छ कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि पनि यस दिनमा बनेको यो योगले अत्याधिक लाभदायी योग बनाएको छ। विभिन्न किसिमका मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त हुन सक्छन्। तपाईँले विगतमा गरेका कामबाट अहिले लाभ लिन सक्नुहुन्छ। वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट लाभ मिल्छ। माता लक्ष्मीको असीम आशीर्वाद र कृपा प्राप्ति छ। आय आम्दानीका स्रोतहरू बढ्नेछन्। फसेको, रोकिएको धनहरू तपाईँहरूले उठाउन सक्नुहुनेछ। टाढिएका व्यक्तिहरूसँग तपाईँ नजिक हुन सक्नुहुन्छ। व्यापार व्यवसायबाट लाभ हुन्छ। वैदेशिक यात्रा तपाईँको सफल हुन्छ। नयाँ काम सुरु गर्न सक्नुहुन्छ। घर, जग्गा, जमिन, सवारी साधन खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त वृष राशि, मीन राशि, वृश्चिक राशि र कर्कट राशि हुने महानुभावहरूका लागि यस दिनमा बनेको यो गजकेशरी राजयोगले तपाईँलाई विशेष लाभ दिनेवाला छ। तपाईँहरू मसँग पर्सनली रूपमा आफ्नो चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा तपाईँहरू जोडिन सक्नुहुनेछ। 9821502108 यो नम्बर रहेको छ।